नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृश्चिक राशिका साथीका लागि यो 2082 सालको साउन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौं। साउन महिनालाई हामी 4 महिना भन्छौं, किनभने वैशाख 1 महिना, जेठ 2 महिना, असार 3 महिना र साउन 4 महिना। 4 को अङ्कमा सूर्य यो महिना भरि नै रहने भएका कारणले गर्दा यसलाई 4 महिना भनिएको हो। र हामी जति पनि कुराकानी जोड्छौं शास्त्र सम्मत तरिकाले शास्त्रोक्त विधिबाट जोड्ने प्रयास गर्छौं। नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा पात्रोहरूमा लेखिएको हुन्छ ग्रह गोचरी अवस्था, कुन ग्रह कहाँ जाँदा के फल र के दोष दिन्छ भनेर। र त्यसका बारेमा हामीले व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौं। अन्य राशिफल हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौं। तपाईका लागि, तपाई वृश्चिक राशिका साथीका लागि यो महिनामा सूर्य ग्रह 4 को अङ्कमा रहँदाखेरि यस किसिमको फल दिन्छ। 4 को अङ्कमा रहँदाखेरि सूर्य ग्रहले दिने कान्ति क्षय, पाप वृद्धि यसरी दिन्छ। तपाईको आभामा, औरामा, कान्तिमा क्षय हुन्छ। मान्छेले पत्याउँदैनन्, कमजोर कमजोर ठान्छन्। यो उसले ठान्ने कुरा हो। मलाई पत्या भन्ने कुरा संसारमा सबैको आफ्नो कुरा हो, तर अरूले उसलाई पत्याउने कि नपत्याउने भन्ने कुरा संसारको कुरा हो। त्यसो भएका कारणले गर्दा तपाईँ विशेष सावधानीपूर्वक विचार गर्नुहोला। तपाईँलाई मान्छेले पत्याउँदै छैनन् अहिले। तपाईँको खुबीलाई, तपाईँको क्षमतालाई, तपाईँको जाँगरलाई, तपाईँको दिमागलाई, सृजनशीलतालाई अलि पत्याउँदैनन्, आंकलन कम गर्छन्। यसो भएका कारणले गर्दा यो पत्याउने बनाउनका लागि सूर्य ग्रहको मन्त्र, बिहान चाँडै उठ्ने, सबेरै उठ्ने, बेलुका चाँडै सुत्ने। यसो हेर्दाखेरि कस्तो निनौरो निनौरो जस्तो, कस्तो बिरामी हुनुहुन्छ, आज काम गर्न सक्नुहुन्न भने बरु जानु, आराम गर्नु, यता भन्न थाल्छ उसले है। अहिले तपाईँ गाह्रो छ भने अहिले आराम गर्नु, यो पालिलाई म अर्को मान्छेलाई काम दिन्छु अनि अर्को पालि तपाईँसँग सल्लाह गरौँला भन्न थाल्छ है। तपाईँको काममा अनुहारमा कान्ति क्षय भएका कारणले गर्दा पत्याउने कम हुन्छ। तामामा राखेको पानी खाने, हामी मनुष्य मान्छे दुई खुट्टे, राति आराम गर्ने, दिउँसो काम गर्ने, यो प्रकृतिलाई विचार गर्नुपर्छ। सूर्य ग्रहका आधारमा, सूर्य ग्रहकै आधारमा राति हुन्छ, दिउँसो हुन्छ, त्यस आधारमा हामी उज्यालोमा काम गर्छौँ, अँध्यारोमा सुत्छौँ। सँगसँगै बुध ग्रह पनि यहीँ बसेर रोग भयम धननाश, रोगको डर हुन्छ, धनको नाश हुन्छ भन्दैछ। बाणीमा, बोलीमा बोल्दाखेरि केही बिग्रन सक्छ, प्याच पुच्च जान सक्छ। यसो भएका कारणले गर्दा हरियो परियोको सेवा गर्ने, गोडमेल गर्ने, हैन, जलमल गर्ने, यस्ता किसिमका कुराहरू गर्नुभयो भने यो महिनामा तपाईँलाई राम्रो रहन्छ। बोल्दाखेरि बडो सावधानी अपनाउनु पर्ने भयो। सूर्य ग्रह चाहिँ जागिर, सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जहाँ होस्, जागिरमा सावधानीपूर्वक काम गर्नुपर्ने भयो। र सरकारी स्वामित्वबाट आउने रुपैयाँ पैसा, ढिकुटीबाट आउने रुपैयाँ पैसाका काम कारवाहीमा सावधानीपूर्वक काम कारवाही गर्नुपर्ने भयो। बुध ग्रह बोल्दाखेरि बडो विचार पुर्याउनु पर्ने भयो। बुधबारको दिनमा र आइतबारको दिनमा सादा खाना खाने, माछा मासु नखान सकिन्छ, राम्रो कुरा हो। सकिँदैन बिहान उठेर, बिहान आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु, किरा फट्याङ्ग्रा यिनलाई खाना दिएर अनि मात्रै आफूले खानुभयो भने दोष रहँदैन। यो सूर्य ग्रह र बुध ग्रहको दोषको व्यवस्थापन गर्नका लागि यति गर्नुभयो भने पुग्छ। र आमा समानका व्यक्तित्व र बुवासँग जोगिएर काम गर्ने, उहाँहरूबाट आएको नकारात्मक अवस्थाले गर्दा, नपत्याउने अवस्थाले गर्दा तपाईँलाई राम्रो नहुन सक्छ, कुरा विचार गर्नुहोला। अब हामी कुराकानीमा जोडिन्छौँ मंगल ग्रहका बारेमा। मंगल ग्रह चाहिँ तपाईँका लागि यो महिनामा 11 गतेसम्म मंगल ग्रहले सुखम शोकम भन्दैछ। 11 गतेसम्म। 12 गतेदेखि फेरि यिनै मंगल ग्रह यतापट्टि सरेर लाभ सुखम यसरी बताएको छ। मंगल ग्रहको कुरा सुख हुन्छ अरे, र सानोतिनो शोक पनि पर्न सक्छ भन्ने खालको कुराकानी गरे मंगल ग्रहले। र यो सुख दिँदाखेरि, मंगल ग्रहले सुख दिँदाखेरि के दिन्छन् भने दाजुभाइ दिदीबहिनीका माध्यमबाट सुख दिन्छन्। यो एक किसिमको कुराकानी हो भने मंगल ग्रहको अर्को कुराकानी हुन्छ। मंगल ग्रहले आँट, साहस, भरोसा हुन्छ, बन्छ, म त्यो काम गर्न सक्छु जस्तो लाग्छ, एउटा आँट साहस आउँछ, त्यो अर्को किसिमको राम्रो किसिमको कुराकानी हो भने मंगल ग्रहको क्षेत्रगत हिसाबमा हेर्ने हो भने जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, औषधि उपचारसँग जोडिएका काम, अस्पतालसँग जोडिएका सबै काममा र सँगसँगै आर्मी प्रहरीसँग जोडिएका सबै काममा तपाईँका लागि राम्रो रहन्छ। जागिर होस्, व्यवसाय होस्, सप्लाई होस्, जे होस्, यसले राम्रो गर्छ। र सँगसँगै यो कोठामा बसेर राम्रो भनेका कारणले गर्दा यो कोठामा रहेका सबै विषयमा पनि राम्रो गर्न सक्ने सम्भावना राख्दछ। पेसा परिवर्तन गर्न तपाईलाई मन लाग्न सक्छ। यो महिनामा तपाईले पेसा परिवर्तन गर्न सक्नुहुन्छ। पुरानो कस्तो थियो, त्यसले के गर्यो गरेन, नयाँ कस्तो छ त्यसलाई बुझेर ज्योतिषीय तरिकाले बुझ्ने कि आमा बुवा छर छिमेक नातागोतालाई सोधेर बुझ्ने कि सोधेर काम गर्ने कि भन्ने संकेत गर्दछ। र सँगसँगै यो बुवाको कोठामा बसेका कारणले गर्दा बुवासँग सासु आमासँग सल्लाह लिँदा हुन्छ, के गरौँ, यो पेसा छोडेर अर्कोतिर जाउँ कि नजाउँ कि भनेर सल्लाह लिँदा हुन्छ, हैन, विषय विज्ञसँग सल्लाह लिँदा हुन्छ। पुरानो पेसा गरिरहेको पेसाको विज्ञलाई पनि सोद्धा हुन्छ, यसैमा राम्रो गर्न के गर्न सकिन्छ भनेर, अथवा नयाँ तपाईँ जुन पेसामा जान खोज्दै हुन्छ त्यो विषयको विज्ञलाई सोद्धा हुन्छ, अथवा ज्योतिष शास्त्रमा कुन ग्रहले कुन विषयलाई इङ्गित गरेको हुन्छ, तपाईँलाई त्यो पेसा जीवनभरका लागि राम्रो हुन्छ कि हुँदैन। दशाले एउटा अहिले भर्खरै राम्रो गर्ने हुन्छ, तर 2-4 महिना पछाडि त्यो दशा सकिएर अनि तपाईँलाई राम्रो भएन भने त कुरा बिग्रियो। त्यसो भएका कारणले गर्दा दशा ग्रह पनि विचार गरेर पेसा परिवर्तन गर्न खोज्दै हुनुहुन्छ भने विचार गर्न सक्नुहुन्छ। सँगसँगै काममा सफलता प्राप्त हुन्छ अरे, अनि पद प्रतिष्ठा प्राप्ति हुन्छ। तपाईलाई सूर्य ग्रहले नकारात्मक बताए पनि मंगल ग्रहले सकारात्मक बताएका कारणले गर्दा प्रमोसन, सरुवा बढुवा हुन सक्छ, आफै हुन्छ। तपाईले आफूले भन्न गर्न थाल्नुभयो भने कुरा बिग्रन सक्छ, तर सामान्यतया आफै पद प्रतिष्ठा बढ्न सक्छ भन्छ भने अनि लक्ष्य प्राप्ति हुन सक्छ अरे। वर्षौंदेखि यहाँ पुग्न पाए, यो पदमा पुग्न पाए अथवा यस्तो हुन पाए भन्ने तपाईँको छ भने लक्ष्य प्राप्ति हुन्छ। यति पैसा कमाउन पाए, यति जग्गा किन्न पाए, यति घर बनाउन पाए, यस्तो गाडी किन्न पाए भन्ने लक्ष्य हुन्छ नि तपाईँको। त्यो लक्ष्य प्राप्तिका लागि यो महिनामा तपाईँका लागि सकारात्मक अवस्था बनाउँदैछ। कर्मठता, काम गरौँ गरौँ जस्तो लाग्ने, काममा डटेर अगाडि बढ्ने मन लाग्ने, यस्ता किसिमका कुराकानी रहन्छन् भने सपनाहरू देख्न सक्नुहुन्छ तपाईँले। अब यसो गर्नु पर्यो, यसो गर्नु पर्यो, त्यहाँ जानु पर्यो, उसलाई भन्नु पर्यो, वा त्यहाँ पसल खोल्नु पर्यो, वा त्यहाँ व्यापार गर्नु पर्यो, त्यहाँ जागिर खानु पर्यो, हुन्छ नि, एउटा सपना देखिन्छ। यो कुरा राम्रो किसिमको कुराकानी रहन्छ। र सँगसँगै यहाँनिर कुरा के रहन्छ भने यी सबै कुरालाई सकारात्मक बनाउनका लागि सूर्य ग्रहको घर भएका कारणले गर्दा पनि सूर्य ग्रहको मन्त्र पढ्न चाहिँ नछोड्नु होला। ओम गणे सूर्याय नमः। नराम्रो नहोस् हुनका लागि पनि सूर्य ग्रहको मन्त्र, राम्रो होस् हुनका लागि पनि सूर्य ग्रहको मन्त्र। अब मंगल ग्रह 12 गतेदेखि यतापट्टि सरेर के गर्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। लाभ हुन्छ भनेको नाफा हुन्छ अरे। यो आय भन्ने कोठा हो, कोठाको नाम नै आय भन्ने कोठा हो। लाभ हुन्छ, नाफा हुन्छ र सुख प्राप्त हुन्छ भनेर यसरी बताएको छ भने कहाँ कहाँबाट हुन्छ त? मंगल ग्रहले दिँदाखेरि कुनै न कुनै माध्यम हुन्छ। सबैलाई एउटै तरिकाले नाफा हुने, एउटै माध्यमबाट नाफा हुने भन्ने त हुँदैन। त्यसो भएका कारणले गर्दा आय आर्जन बढेको महसुस हुन्छ तपाईँलाई। गएको महिना गएको महिना यसो विचार गर्ने, यसो हिसाब किताब गर्ने, अहिलेको महिनामा कसो कसो आय बढेको महसुस हुन्छ, यो एउटा कुराकानी हो भने बुहारीसँग ज्वाइँसँग तपाईँले प्रस्ताव राखेर ल यसो गरौँ उसो गरौँ अथवा म के गरौँ सल्लाह गरौँ, होइन, लगानी दिन्छ भने द्याओ अथवा परामर्श द्याओ, कामना गर वा भनसुन गरिदेऊ भनेर भन्नुभयो भने उनीहरूले भनेको क्षेत्र, उनीहरूले भनेको सोर्स फोर्स सल्लाह अथवा शुभकामना छ तपाईँको राम्रो काम बनोस् भनेर मात्रै कामना दिए भने पनि तपाईँको काम बन्छ। उनीहरूसँग सरसल्लाह गरेर काम गर्नुभयो भने राम्रो हुन्छ भने उपहारहरू प्राप्त हुन्छ अरे तपाईँलाई। ल यस्तो खालको गिफ्ट ल्याइदिएँ मैले, यस्तो उपहार ल्याइदिएँ मैले भनेर अरू कसैले तपाईँलाई उपहार दिन सक्छ। यो राम्रो किसिमको कुराकानी हो भने मित्र सुख, मित्रले साथीभाइ इष्टमित्रले तपाईँलाई सुख दिन्छन् अरे, सहयोग गर्छन् अरे, म के गरौँ कसो गरौँ के सहयोग गरौँ भनेर भन्छन् अरे साथीभाइले। र माउरीको रोग विषय गर्नका लागि तपाईँलाई यो पालि अवसर जुट्दैछ। माउरी कुनै रोगग्रस्त हुनुहुन्छ भने घरेलु उपचार पद्धति, प्राकृतिक उपचार पद्धति केही भनिदिने, सिकाइदिने, लगिदिने, खाना दिने वा केही गर्ने, योगासन सिकाइदिने, होइन, केही गरिदिनु भयो भने त्यसले यसरी अनौठो तरिकाले विषेक भएको महसुस गराउँछ कि ओहो भनेर तपाईँलाई ठुलो जस कसैको हातमा लेखेको हुन्छ। कहिलेकाहीँ कत्रा कत्रा अस्पतालमा औषधि उपचार गरेर आएको मान्छे त्यहाँ नजिकैको हेल्थ पोस्टमा त्यहाँ नजिकैका धामी बाले यसो झारफुक गरेर अथवा केही खाना दिएर वैद्यले वा केही हुन्छ नि त्यो सामान्य औषधिहरू सामान्य झारपातले ठ्याक्कै निको हुने हुन्छ। जस हुनका लागि कुनै समय चाहिन्छ, त्यो तपाईँका लागि जस आएको छ, तपाईँ भान्जा भान्जीका लागि माउलीको रोगका लागि तपाईँले केही गर्न सक्नुहुन्छ र मेसिनरी सामानको प्रयोग गरेर केही काम गर्न सक्नुहुन्छ। घरमा घर भत्काउनु छ मेसिन प्रयोग गरेर, सरसफाइ गर्नु छ मेसिन प्रयोग गरेर, अथवा रुख काट्नुपर्छ मेसिन प्रयोग गरेर, स्क्याभेटर लगाएर बाटो खोल्नुपर्छ, मेसिनको प्रयोग गरेर केही गर्न सक्नुहुन्छ। बर्खा मास छ, त्यो कुरा चाहिँ विचार गरेर गर्नुहोला। यो कुरा रहेको छ। सहज भाग्य भन्दैछ। यो महिनामा मंगल ग्रह आफैमा दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो, आफैमा तिनै दाजुभाइ दिदीबहिनीको भाग्य चम्किने भनेर त्यो कोठामा बसेर सकारात्मक अवस्था बनाउँदैछ। सहज दाजुभाइ दिदीबहिनीको वर्षौंदेखि नबनेको काम बन्नेवाला छ। यो पालि दाजुभाइ दिदीबहिनीको विवाह भएको छैन, भिसा लागेको छैन, व्यापार व्यवसायमा डुब्न आँटेको छ, ऋणमा डुबेको छ, सन्तान भने जस्तो सन्तान जन्मिएका छैनन्, हुन्छ नि, ठुल्ठुला कामहरू बनेका छैनन्। त्यो ठुल्ठुला कामलाई बनाउनका लागि तपाईँले आफ्नो तरिकाबाट साथ, सहयोग, समर्थन, परामर्श, लगानी जे दिन सक्नुहुन्छ, कामना मात्रै दिन सक्नुभयो भने पनि तिनको काम बन्छ। दाजुभाइ दिदीबहिनीको यो कुरा रहेको छ भने मेलमिलाप भन्छ। वर्षौंदेखि झगडा छ, मुद्दा छ, मामिला छ, के छ, ठुल्ठुलो रकम डिमान्ड गर्छ, सिमानामा छ, शत्रुसँग छ, श्रीमान श्रीमतीमा डिभोर्सको प्रक्रिया चलेको छ, कसै गर्दा बन्दैन, ठुल्ठुलो डिमान्ड मात्रै हुन्छ। त्यसो भयो भने पहिला करोडौं करोड डिमान्ड गर्दैछन् भने पनि यो महिनामा तपाईँले मेलमिलापका लागि भगवानलाई सम्झेर हे भगवान भन, लाखौंमा कुरा मिल्छ, थोरैमा कुरा मिल्छ, मेलमिलाप गर्न सक्नुहुन्छ। त्यस्ता किसिमका विभिन्न किसिमका पूजाहरू पाठहरू हामीले गर्ने गरेका छौँ। पूजा पाठमा मेलमिलाप पूजा पाठ, मोहिनी पूजा हुन्छ, छुटाउने एउटा श्रीमान छ अर्को श्रीमती अर्कोसँग लागेको छ को को भने छुटाउने विपरीत प्रत्यङ्गिरा भन्ने हुन्छ। जेलमा परेको मान्छेलाई जेलबाट छुटाउने बन्दी मोचन स्तोत्र नाम गरेको हुन्छ, अथवा ऋण लागेको छ ऋणबाट छुटाउनका लागि ऋणमोचन भन्ने हुन्छ। जग्गा बेच्नुपर्ने छ, घर बेच्नुपर्ने छ, गाडी बेच्नुपर्ने छ, कति समयदेखि बिक्री भएको छैन, झगडा छ होइन, फँसेको धन छ, त्यो उठाउनका लागि पनि यस्ता किसिमका पूजा पाठहरू मन्त्रहरू हुन्छन्। सन्तान उत्पादन गर्नका लागि चाहेको सन्तान उत्पादन होस् भन्नका लागि अभिलाषाष्टकम भन्ने सन्तान गोपाल मन्त्र अथवा अभिलाषाष्टकम स्तोत्र अथवा पुत्रेष्टि यज्ञ, यस्ता किसिमका यज्ञ इत्यादिहरू हुन्छन्। तपाईँ टाढा टाढा हुनुहुन्छ, जहाँ संसारको जुनसुकै कुरामा हुनुहुन्छ, तपाईँका समस्याहरू हामीलाई वाट्सएपमा लेख्नुहोला। यो यो तरिकाले हामी तपाईँको पूजा गर्नेछौँ, पाठ गर्नेछौँ, भगवानसँग पुकार गर्नेछौँ भन्नेछौँ, अथवा ग्रह दशा हेरेर त्यसका लागि उपचार खोज्न सकिन्छ। हामीले जानेको भगवानसँग पुकार गर्ने। तपाईँले वर्षौंदेखि 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष लगाएर कुनै काम गर्न खोज्नुभयो, विवाह गर्न खोज्नुभयो, भएको छैन, सन्तान जन्माउन खोज्नुभयो, जन्मिरहेको छैन, अथवा भिसा पिआर भइरहेको छैन, भिसा लगाइरहेको छैन, तर हामीलाई दिनुहोस् केही महिना, 2-4 महिना हामीलाई दिनुहोस्, त्यहाँनिर विचार गर्नुहोस्। त्यसले केही न केही काम गरेको वा नगरेको विचार गर्नुहोस्, आफैले विचार गर्नुहोस्। हामीले भनेर हुँदैन तपाईँको टाउको दुखेको निको बनाउँछौँ भनेर मुखले भनेर हुँदैन, तपाईँको टाउको दुखेको 2-4 महिनामा निको भएको महसुस हुनु पर्यो। त्यस्तै पूजा पाठ मन्त्र भगवानसँग सम्झेर हे भगवान भनेर केही न केही ग्रह दशा कहाँनिर दोष छ, दोषको उपचार के हो खोज्न सक्छौँ, मेलमिलाप गर्न सक्नुहुन्छ। यो महिनामा तपाईँले ठुल्ठुला मेलमिलापहरू, बिग्रिएका मेलमिलापहरू, अब मिल्दैनन् जस्तो लागेका मेलमिलापहरू मिल्न सक्छन्। कर्मकाण्ड गर्न वा गराउन सक्नुहुन्छ तिनै कामका लागि, अन्य कामका लागि घरमा रुद्री लगाउन सक्नुहुन्छ, चण्डी पढाउन सक्नुहुन्छ, हवन गर्न सक्नुहुन्छ, अथवा हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँ टाढामा हुनुहुन्छ, त्यस्तो खालको वातावरण छैन भने हामीलाई सम्झिनु होला। हामी तपाईँ बसेकै ठाउँमा मन्त्र सुनाउने पद्धति विकास गरेका छौँ, त्यो सुन्न सक्नुहुन्छ। विक्रय गर्न सक्नुहुन्छ, घर बेच्नु छ, जग्गा बेच्नु छ, विक्रय गर्न सक्नुहुन्छ। कानमा र काँधमा कुनै पनि समस्या छ भने त्यो समस्याका लागि उपचार गर्न सक्नुहुन्छ। यो महिनामा मंगल ग्रहको अवस्थितिका आधारमा यसरी सकारात्मक अवस्था बनाएको छ। र सँगसँगै अब हामी कुराकानी जोड्छौँ मंगल ग्रहको स्वामित्व र मंगल ग्रहको दृष्टिका आधारमा यहाँनिर यो लग्न भन्ने कोठामा सकारात्मक अवस्था बनाएको छ यही मंगल ग्रहले। किनभने यो वृश्चिक राशिको राशि स्वामी पनि मंगल नै हो। स्वयं राशि स्वामीले आफैले राम्रो गर्ने भएपछि कुरा के हुन्छ भने यहाँनिर शक्ति बढेको महसुस हुन्छ। म अलिक शक्तिशाली छु, अलिक म विशेष छु, बल बढेको महसुस हुन्छ, शरीरमा गर्व लाग्छ, म अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जस्तो छु ठिक छु, राम्रो छु, यस्तो लाग्छ। निन्द्राले साथ दिन्छ तपाईँलाई, निन्द्रा मजाले पर्ने, राम्ररी साथ दिन्छ। र सँगसँगै चारित्रिक रूपमा पनि तपाईँले अरू मान्छेले पनि राम्रो भन्छन्, आफैलाई पनि होइन फटाइ किन गर्नु पर्यो, आखिर मरेर जाने शरीर हो, राम्रै काम गरौँ, मान्छेलाई राम्रै गरौँ भनेर चरित्र पनि सुध्रेको महसुस हुन्छ अरूलाई पनि आफूलाई पनि। मानसिक स्वास्थ्य, कोही मान्छे बिरामी छ घरमा, तपाईँको घरमा परिवारमा वृश्चिक राशिको बिरामी छ वा तपाईँ आफै वृश्चिक राशिको हुनुहुन्छ, महसुस हुँदैछ, बेला बेलामा डिप्रेसनको अथवा यस्तै खालको मानसिक रोगको कुनै औषधि सेवन गर्नुभएको छ, त्यसका लागि उपचार गर्नका लागि भगवान, मन्त्र, पूजा पाठ यिनले अत्यन्त विशिष्ट तरिकाले काम गर्छन्। हामीलाई सम्झिनु हो भने हामी त्यो पूजा पाठ गर्ने गर्छौँ। यसको अलि लामो हुन्छ समय, 6 महिना वर्ष दिनसम्म यो मन्त्र सुनिरहने हुन्छ। केही मन्त्र हामी दिन्छौँ, त्यो मन्त्र सुनिरहने गर्नुभयो भने राम्रो हुन्छ। श्रृङ्गारमा रुचि जाग्छ, यसो श्रृङ्गार गरौँ, राम्रो गरौँ भन्ने, आफू राम्रो बनौँ, दारी काटौँ वा कपाल कोरौँ वा के गरौँ, श्रृङ्गारमा रुचि जाग्छ। अनि सँगसँगै अनुहारमा एक किसिमको चमक आउँछ भन्छ। यहाँनिर सूर्य ग्रहले कमजोर बनाउँदैछ, मंगल ग्रहले राम्रो बनाउँदैछ, से धेरै नराम्रो हुँदैन रहेछ। मान्छेले यसो नपत्याउने, यसले निरो निरो देखिने भनेको छ सूर्य ग्रहले, तर यतापट्टि मंगल ग्रहले फेरि अनुहारमा चमक आउँछ भनेर बताएको छ। त्यसो हुँदा मध्यम मध्यम अवस्था आउँछ, बलवत्ता बल बढेको महसुस हुन्छ, शरीरले साथ दिन्छ। शरीरले भोलि परीक्षा दिनुपर्नेछ साथ दिन्छ, यात्रा गर्नुपर्नेछ साथ दिन्छ, कसैलाई भेट्नुपर्नेछ साथ दिन्छ। अब साथ दिएन भने के हुन्छ, यात्रा गर्नुपर्नेछ पखाला सुरु भइदिन्छ होइन। अब पखाला सुरु भएपछि कसरी यात्रा गर्नु होइन, काहीँ परीक्षामा जानुपर्नेछ हन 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 टाउको दुखेर आउँछ, कसरी गर्नु होइन, कसैलाई भेट्नुपर्नेछ होइन, अघिल्लो दिन निद्रा लाग्दैन, निद्रा नलागेपछि भोलिपल्ट भेट्दाखेरि कस्तो हुन्छ होइन। यसो भएका कारणले गर्दा यो पालि शरीरले साथ दिन्छ, त्यही भएर निद्रा लाग्छ। यस्ता किसिमका कुराहरू रहेका छन् भने छोटो छोटो यात्राका लागि योग बनाउँछ यो पालि तपाईँका लागि। छोटो यात्रा कहीँ जान सक्नुहुन्छ नजिक नजिकमा। आभा शक्ति र विवेक यसले पनि जस्तो सूर्य ग्रहले नकारात्मक बताएको कुरा यहाँ राम्रो बताउँदैछ। आभा शक्ति औरा शक्ति राम्रो हुन्छ, यो चाहिँ कोठाका आधारमा बताएको हो। आभा शक्ति राम्रो हुन्छ अरे, अनि विवेक पूर्ण तरिकाले तपाईँले प्रयोग गर्नुहुन्छ अरे, विवेक प्रयोग गर्नुहुन्छ अरे, यो राम्रो यो नराम्रो भनेर। आत्मबल पनि बढ्छ, अघि पनि आएको छ कुरा, आत्मबल पनि बढ्छ, हुन्छ यो काम बन्छ, म गर्न सक्छु, यस्तो किसिमको कुराकानी रहन्छ भने मंगल ग्रहकै दृष्टिका आधारमा यो धन भन्ने कोठामा मंगल ग्रहले दृष्टि पर्छ। यो मंगल ग्रहले दृष्टि गर्दाखेरि तपाईँको दलाली कर्म कुनै गर्नुहुन्छ, घर जग्गा बिक्री वितरण गराउनुहुन्छ, दलाली काम गर्नुहुन्छ वा तपाईँ एजेन्ट बेस कुनै काम गर्नुहुन्छ भने, इन्सुरेन्सको एजेन्ट हुनुहुन्छ, कसैको एजेन्ट हुनुहुन्छ भने यो कर्म तपाईँको काम बन्छ। र स्वार्थ सिद्धिका लागि तपाईँले कसैलाई भेट्नुपर्छ, प्रधानमन्त्री, मन्त्री, मेयर यिनलाई भेटेर केही प्रस्ताव राख्नुपर्छ, स्वार्थ सिद्ध गराउनुपर्छ भने पनि तपाईँको त्यो काम बन्छ। वाणी बोलीमा सकारात्मक अवस्था बताएको छ यहाँनिर, तर बुध ग्रहले नकारात्मक बताएको छ। फेरि त्यसो भएका कारणले गर्दा काहीँ बोल्नै पर्ने स्थिति भयो, अन्तर्वार्ता दिनै पर्ने स्थिति भयो, बोलेर केही प्रस्ताव राख्नुपर्ने, विशेष प्रस्ताव राख्नुपर्ने भयो भने हरेक दिन बिहान बुधको मन्त्र चाहिँ पढ्नु होला। ओम बुम बुधाय नमः अघि हामीले जोडेका थियौँ, त्यसले तपाईँको वाणीमा बोलीमा सकारात्मक अवस्था आउँछ। अचल सम्पत्तिको, धनको संग्रहको यस्ताको कुराकानीमा तपाईँलाई साथ दिँदैछ मंगल ग्रहको दृष्टिले गर्दा। जग्गा बेच्नु, किन्नु, अंशबन्डा गर्नु, अचल सम्पत्तिको काम कारवाही गर्नुपर्छ भने पुराना पुराना चिजहरू संग्रह गर्नुहुन्छ तपाईँ, एकमुखी रुद्राक्ष, जिमाला, हनुमाने पैसा, पुराना चिजहरू यस्तो संग्रह गर्नुहुन्छ भने तपाईँलाई यो पालि ग्रहले साथ दिँदैछ। आँखामा, दाँतमा कुनै समस्या छ, त्यसको उपचार गर्नुपर्ने छ भने यो महिनामा तपाईँले उपचार गर्न सक्नुहुन्छ। आहारमा, स्वभावमा केही परिवर्तन ल्याउनु पर्छ भने तपाईँले गर्न सक्नुहुन्छ। यो रक्सी खान्छु म, चुरोट खान्छु म, अथवा त्योभन्दा धेरै खान्छु, कहिलेकाहीँ रिह्याब सेन्टरमा लगेर राख्नुपर्ने हुन्छ होइन, पुनर्स्थापना केन्द्रमा लगेर राख्नुपर्ने हुन्छ। अलिकति साह्रै भएन, परिवारमा सबैले किचकिच गरे, श्रीमान श्रीमती, प्रेमी प्रेमिका होइन, अथवा परिवारले पनि त्यति राम्रो भनेन भने यो छोड्नु पर्यो जस्तो लाग्छ भने तपाईँले आफैले आफ्नो मन्दिरमा बसेर हे भगवान मलाई यो भोलिदेखि खान मन नलागोस्, छोड्न मन लागोस्, अथवा रन्डीबाजी भन्छ नि, यस्ता नराम्रा कुराहरू छन् भने हे भगवान भनेर आहारमा, विहारमा, स्वभावमा परिवर्तन गर्नका लागि तपाईँले केही आफूले प्रयास गर्न सक्नुहुन्छ। वा तपाईँको परिवारमा यस्तो मान्छे छ, यसलाई कसरी सपार्नु पर्ने भन्ने छ भने हामीलाई सोध्नु होला। यसको के के विधि हुन्छ, यसै ग्रहले साथ दिएको बेलामा उसलाई कसो कसो छोडौँ कि क्या हो जस्तो लागिरहेको हुन्छ, त्यही बेलामा ग्रहको आशीर्वाद, भगवानको आशीर्वाद, केही प्रसाद प्रसाद केहीले गर्दा चटक्क छोड्न स्वभावमा परिवर्तन ल्याउँछ। कोही बेलामा मान्छेले कुनै कुरा छोड्छ, कुनै कुरा कोही बेलामा सुरु गर्छ, केही न केही प्रभाव त होला, केही न केही ग्रहको लिङ्क त होला, त्यही लिङ्कका आधारमा हामीले यो छुटाउने प्रयास गर्छौँ, हुन्छ भएको छ। र सँगसँगै यो पालि पशु व्यापारमा राम्रो हुन्छ, पशु पंक्षीहरू किन्ने, बेच्ने, संग्रह गर्ने केही छ भने राम्रो हुन्छ भने मन्त्र सिद्धि हुन्छ अरे तपाईँको। यो पालि कुनै मन्त्र लिने, त्यो मन्त्र पढेको पढे पढेको पढे पढेको पढे गरेर सिद्ध हुन्छ, अनि त्यो मन्त्र पढेर अन्य कामहरू बनाउन सक्नुहुन्छ, मन्त्र सिद्ध हुन्छ। अनुमानहरू सही पर्छन् अरे, यस्तो हुन्छ होला, यो जग्गा यता बिक्री हुन्छ होला, यो सेयर यता जान्छ होला, अनुमान हुन्छ नि, त्यो अनुमान तपाईँको राम्रो हुन्छ। बाजी पर्छ, जुवा पर्छ, मित्र सुख, साथीभाइ इष्टमित्रले तपाईँलाई सुख दिन्छन् अरे यो पालि। यस किसिमको कुराकानी रहेका छन् भने सँगसँगै मंगल ग्रहकै दृष्टिका आधारमा यहाँनिर पञ्चम स्थान र षष्ठ स्थान भन्छौँ हामी यसलाई, छैटौं कोठा भन्छौँ। मंगल ग्रहकै दृष्टि परेका कारणले गर्दा यो दुईटा कोठामा राम्रो बताएको छ। पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन्। शनि जीव कुजा पुनः कुज मंगलले चतुरष्टमान चारमा र आठमा पूर्ण दृष्टिले हेर्छन् भन्ने बताएको छ। यही आधारमा मंगल ग्रहले यहाँ पनि हेर्छन्, यहाँ पनि हेर्छन्। अनि सन्तानका पक्षबाट हुने सबै काम कारवाही राम्रा हुन्छन्। तपाईलाई सन्तानलाई तपाईले गर्नुपर्ने कुनै छ, लगानी छ, विदेश पठाउनु पर्ने छ, केही गराइदिनु पर्ने छ भने राम्रो हुन्छ भने सँगसँगै प्रकाशन गर्नका लागि कुनै पुस्तक लेख्नु भएको छ, प्रकाशन गर्नुपर्नेछ, राम्रो हुन्छ। यो महिनामा नयाँ सोच प्रयोग गर्न सक्नुहुन्छ तपाईले। यो महिनामा उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। प्राथमिक शिक्षा छ त्यसलाई बढाएर केही उच्च शिक्षा गर्नुपर्छ भने राम्रो हुन्छ। अनि सँगसँगै राजनीतिमा तपाईँले फड्को मार्न सक्नुहुन्छ, अध्यक्ष, सभापति होइन, प्रमुख केही पट्काउन सक्नुहुन्छ। भएन भने तपाईँ बसिरहेको क्षेत्रमा वर्षौंदेखि भयो खै ल्याङ ल्याङ मात्रै हुन्छ भने हस् बाई बाई भन्ने, अर्कातिर जाने। अर्को कित्तामा तपाईँले राजनीतिक कित्ता परिवर्तन गर्नुभयो भने तपाईँको सोच अनुसारले राम्रो गरौँ भन्ने छ, तर त्यहाँ एकदमै खराबै खराब मान्छेको झुन्डै झुन्ड बस्यो होइन, यी चाहिँ गुका किरा हुन्, म चाहिँ मौरी हुँ भनेर पाइँदैन है। कोही कोही साथीहरू त्यहाँ राजनीतिमा त्यसरी कुराकानी गरिरहेको हुन्छ, अरू सबै फटा छन्, त्यो भएर बिग्रियो, म चाहिँ अलि सध्य थिएँ भनेर त्यही बसिरहने फेरि होइन। साथीभाइ चाहिँ गुका किरासँग साथीभाइसँग अगाडि पछाडि हिँडिरहने, अनि म चाहिँ शुद्ध छु भन्दै त्यो त भएन। कि त तिनीहरूलाई छोड्न सक्नु पर्यो, कि त त्यसलाई परिवर्तन गर्न सक्नु पर्यो। त्यसो हुँदाखेरि तपाईँले राजनीतिमा फड्को मार्न सक्नुहुन्छ, नयाँ तरिकाले सोच्न सक्नुहुन्छ र सँगसँगै लेखन कार्य तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। गीत, कविता, कथा यस्ता केही चिजहरू लेख्न सक्नुहुन्छ। कला प्रस्फुटन गर्न सक्नुहुन्छ तपाईँले, मूर्तिकला, चित्रकला, केही कला अथवा गीत सङ्गीत, वाद्यवादन अथवा खेलकुद कला देखाउन सक्नुहुन्छ। सर्वज्ञान आर्जन, सबै किसिमका ज्ञान आर्जन गर्न सक्नुहुन्छ। यो पालि घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। घर परिवारमा कोही तपाईँका साना बालबच्चा छन्, त्यसलाई केही सिकाउनु पर्नेछ, खाना पकाउन, लुगा धुन, भाँडा मोल्न, सरसफाइ गर्न, केही गर्न सिकाउनु पर्नेछ, सिकाउनु होला। अथवा वृश्चिक राशिका बालबच्चा छन्, तिनलाई सिकाउनु भयो भने पनि राम्रो हुन्छ। र सँगसँगै सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ तपाईँले। सट्टापट्टा केही घरसँग जग्गा साट्नु छ, जग्गासँग अर्को जग्गा साट्नु छ, गाडी साट्नु छ, केही छ, सट्टापट्टा कर्ममा पनि तपाईँलाई साथ दिन्छ भने नियतिवश मूर्ख कर्म हुनबाट ग्रहले कसो कसो जोगाउँछ। तालिमहरू सबै किसिमका तालिमहरू लिन सक्नुहुन्छ। शिक्षामा तपाईँले विशेष प्रगति गर्न सक्नुहुन्छ। वर्षौंदेखि ब्याक पेपर लागेको छ, वर्षौंदेखि निजामती कर्मचारी अथवा शिक्षा सेवा आयोगमा निस्केको छैन। यो पालि यो महिनामा तपाईँको परीक्षा पर्यो भने सम्झनुहोस्, ग्रहले विशेष तरिकाले साथ दिएको छ, परीक्षामा पास हुन सक्नुहुन्छ, अगाडि बढ्न सक्छ। र गर्भ राख्नका लागि तपाईँले सरसल्लाह गर्न सक्नुहुन्छ। अब कहिले गर्भ राखौँ, सन्तान जन्माउनुपर्छ, अब ढिलाइ गर्नु हुँदैन, ढिलाइ गर्नु भने कुरा क्या हो क्या हो, भोलि पर्सि बिग्रिन सक्छ, भरे अटिजम जन्मियो भने, सुस्त मनस्थिति जन्मियो भने सन्तान जन्मिँदाखेरि यो महिनामा तपाईँले सरसल्लाह चाहिँ गर्न सक्नुहुन्छ। गर्भ राख्नुपर्छ भनेको होइन, सरसल्लाह गरेर अब अर्को अर्को महिनामा गर्भ राखेर अब सन्तानका लागि योजना गर्नुपर्छ भनेर तपाईँले सल्लाह गर्न सक्नुहुन्छ। र मंगल ग्रहको दृष्टि परेका कारणले गर्दा यी विषयहरू पनि राम्रा हुन्छन्। तपाईँलाई आश्चर्यचकित चमत्कार हुने गरी केही काम, विशेष काम बन्छ, वर्षौंदेखि नबनेको कामहरू बन्न सक्छ। भगवानलाई सम्झिने प्रयास गर्नुहोला। र चिन्ता शोक ठुल्ठुलोहरू पर्दैन, सामान्य सामान्य पर्ला तर ठुल्ठुलो पर्दैन। र सँगसँगै मंगल ग्रहको दृष्टि र स्वामित्व पनि यही कोठामा परेका कारणले गर्दा मंगल ग्रह चाहिँ एक अङ्कको मालिक ग्रह पनि भएका कारणले गर्दा दोहोरो अर्थमा यो कोठाहरू राम्रा हुन्छन्। शत्रुले चलखेल गर्लान् गर्नका लागि, तर तपाईँ कहाँ शत्रुले गरेको चलखेल आइपुग्दैन, उनीहरूले गर्दै गर्छन्। स्वास्थ्यमा सकारात्मक अवस्था बनेको छ तपाईँका लागि। माउलीले पनि तपाईँलाई साथ दिन्छन्। रुपियाँ पैसा माग्ने कि परामर्श माग्ने कि माउलीसँग माग्ने गर्नुभयो भने राम्रो हुन्छ भने मुद्दा मामिला जेल नेल अरूको प्रभावमा परिँदैन भनेर जोड्दैछ भने ऋण तिर्नका लागि तपाईँलाई खुब धेरै सही समय आएको छ। ठुलो ऋण छ, कहिले तिरिसक्ने होला भन्ने छ भने अलि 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 ल यो महिनादेखि म यति चाहिँ तिर्छु, थोरै भए पनि तिर्छु, तर यो महिना थोरै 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 गर्दै तिर्छु भनेर सुरुवात गर्नुभयो भने ग्रहको किरण भगवानका आशीर्वादले गर्दा ऋण मोचन स्तोत्र नाम गरेको स्तोत्र हुन्छ, त्यो पनि पाठ गर्दै गर्दै गर्न सक्नुहुन्छ। कम्मरमा कुनै समस्या छ भने समाधान हुन्छ। तपाईँलाई कुनै पनि क्रूर कर्म गराउँदैन ग्रहले।
क्रूरकर्म हुनबाट कसो कसो जोगाउँछ ग्रहले, यस किसिमको कुराकानी रहेको छ भने यो कुराकानी राम्रो भयो। यो ढङ्गमा नै हामीले तपाईको चिना कुण्डली विश्लेषण गर्छौं। कुन कोठाले कसको लागि को सम्बन्धलाई इङ्गित गर्दछ, त्यसबाट राम्रो हुने कि नराम्रो हुने, त्योसँग जोगिने कि अगाडि बढ्ने भन्ने कुरा गर्छौं। काम सबैले गर्नुपर्छ। यसैले नै कोठा कोठाले काम गर्ने भए त हामी पनि चुपा लगाएर बसिरहन्थ्यौँ, होइन? यो भन्दै भन्दैनथ्यौँ। तर काम चाहिँ गर्नु पर्यो, तर लिङ्क राम्रो हुन्छ, त्यसरी अगाडि बढ्न सकिन्छ। अब यहाँनिर कुराकानी के छ भने यो महिनामा शुक्र ग्रह चाहिँ यो दुईवटा कोठामा सरेर नराम्रो बताउँदैछन्। 10 गतेसम्म शोक अतिभयम भन्दैछ भने शुक्र ग्रह 11 गतेदेखि फेरि विपत्ति धनक्षय भन्दैछ। शुक्र ग्रहको आफ्नै किसिमको काम के हो भने शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग हुन्छ नि, यो के हो? यो भनेको यौनिक जीवन, यौन जीवन प्रयोग हुने कहाँ कहाँ, श्रीमान श्रीमती, प्रेमी प्रेमिका, यहाँबाट तपाईँलाई समस्या हुन सक्छ। अत्यन्त सावधानी अपनाउनु होला, यसले शोक गराउन सक्छ, चिन्तामा पार्न सक्छ। अब म तँलाई फरक फसाइदिन्छु, ल तेरो देखाइदिन्छु भन्न थाल्यो भने डुबाए है, अति भयम, अब के हुन्छ के हुन्छ, ला मेरो त अब जहाज डुबेको, ला यसले त डुबाउने क्या हो, हुन्छ नि। यस्ता किसिमका कुराहरू हुन सक्छन्। अथवा ठुल्ठुलो डिमान्ड गर्ने, धनक्षति, यति लाख दे होइन भने तेरो म डुबाइदिन्छु भन्ने, होइन। अनि विपत्ति, धन क्षय हुने, विपत्ति आउने, यस्ता किसिमका कुराकानी रहन्छन्। योबाट तपाईँले जोगिनका लागि भगवान मन्त्र, पूजा पाठ, मोहिनी विपरीत प्रत्यङ्गिरा भन्ने विशिष्ट पूजा पद्धतिहरू रहन्छन्। जोगिनु, नबिराउनु, नडराउनु। बिराउनु भयो, गल्ती गर्नुभयो भने डराउनु पर्यो, होइन? बिराउनु भएन भने डराउनु परेन। त्यस अर्थमा तपाईँ जोगिएर अगाडि बढ्नु र सँगसँगै शुक्र ग्रहको मन्त्र पढ्नु, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो मन्त्र आफ्नै मान्छे भड्किरहेको छ, आफ्नै श्रीमान श्रीमती वा प्रेमी प्रेमिका भड्किरहेको छ, तान्नुपर्छ भने मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भन्नु। अथवा अर्को मान्छेले दिमाग खराब गरिरहेको छ, होइन, उसलाई अलिकति छुटाउनु मन लागिरहेको छ, छुटिरहेको छैन, दिमाग खराब गरिरहेको छ भने ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 9, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 8, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 7। यो तरिकाले विपरीत गर्नका लागि, छुटाउनका लागि, जुटाउनका लागि ओम मोहिनी देव्यै नमः 1, ओम मोहिनी देव्यै नमः 2, ओम मोहिनी देव्यै नमः 3, यसरी जुटाउनका लागि यो विधि रहेको छ। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। र सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँ वृश्चिक राशिका साथीका लागि राम्रा गतिहरू, नराम्रा गतिहरू, यसको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अब हामी कुराकानी जोड्छौँ फटाफट राम्रा गति र नराम्रा गतिका बारेमा। राम्रा गतिहरू 3, 4, 5, 6, 11, 12, 18, 19, 20, 22 यी गतिहरू राम्रा गति हुन् र सँगसँगै 24 र 31 पनि राम्रा गति हुन्। राम्रा मध्येमा विशेष राम्रा गति रहेका छन् 6 गते र 20 गते। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, विशेष लगानी गर्ने काम, यो राम्रो गतिहरूमा पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै नराम्रा गतिहरू चाहिँ 7, 8, 9, 10, 16, 17, 25, 26 यी गतिहरू नराम्रा गति हुन् भने नराम्रा मध्येमा पनि विशेष नराम्रा रहेका छन् 7, 9 र 26 यी विशेष नराम्रा गति हुन्। विशेष सावधानी अपनाउनु होला। ठुलो घाउ, चोटपटक, दुर्घटना वा ठुलो अपमान सहनु पर्ने वा वर्षौं पछि 20 वर्ष पछाडि, 30 वर्ष पछाडि पनि ओहो 2082 सालको साउन महिनाको यो गति त मेरो साह्रै धेरै खराब दिन थियो, त्यो दिन त मेरो यस्तो भयो, त्यहाँदेखि म यस्तो भएँ, गएँ, डुबेँ, यस्तो किसिमको अवस्था आउँछ। यस्तै दिनमा, नराम्रै दिनमा तपाईँको यात्रै गर्नुपर्ने भयो, परीक्षै दिनुपर्ने भयो भने हे भगवान भनेर पूजा पाठ मन्त्र गर्न वा गराउन सक्नुहुन्छ, हामीलाई सम्झाउन सक्नुहुन्छ। समग्रतामा तपाईँ वृश्चिक राशिका साथीका लागि 75% साथीहरूले राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ, 25% साथीको मात्रै काम बन्दैन वा अड्किन्छ, के हुन्छ भन्ने सङ्केत गर्दैछ। र यो महिनामा तपाईँका लागि अङ्कहरू छान्दाखेरि टिकट काट्नुपर्छ होइन, अथवा होटलमा नम्बर बुक गर्नुपर्छ, अथवा केही प्रयोग गर्नुपर्छ भने 2, 3, 5 यी अङ्कहरू प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो चाहिँ राम्रा अङ्क हुन्। शून्य अङ्क सामान्य अङ्कको बीचमा अगाडि पछाडि आउँदा अर्दा केही हुँदैन, दोहोरिएर आउँदा केही बिग्रिँदैन। 235 पनि राम्रो हुन्छ, 235 पनि राम्रो हुन्छ, यो दोहोरिँदा केही बिग्रिँदैन। 222 पनि राम्रो हुन्छ, दोहोरिँदा पनि केही बिग्रिँदैन, राम्रोमा राम्रै हो। तर यो अङ्क नराम्रो हो। 1, 4, 6 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्, यो कुरा विचार गर्नुहोला। कहीँ कतै जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, विशेष परीक्षाहरू दिनुपर्छ भने वा प्रेमी प्रेमिकालाई भेट्नुपर्छ, विशेष निर्णय गर्नुपर्छ भने रातो रङ प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने हरियो रङ र सेतो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। र तपाईँले यो महिनामा मंगलबारको दिनमा शेयर बजारमा लगानी गर्नुभयो, मंगलबारको दिनमा ठुलो निर्णय गर्नुभयो, ठुलो काम गर्नुभयो भने राम्रो हुन्छ भने बुधबार अनि शुक्रबारको दिनमा यो पालि त्यति राम्रो हुँदैन। सरकारी स्वामित्वका शेयरहरू नकिन्दा नै राम्रो हुन्छ यो पालि, यो कुरा रहेको छ। होटल रेस्टुरेन्टसँग जोडेर, रियल इस्टेटसँग जोडेर तपाईँले शेयरमा लगानी गर्न सक्नुहुन्छ। साधारण शेयर किन्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट किन्नुहुन्छ भने दिउँसो पख किन्दा राम्रो हुन्छ। र एक महिना जति राखेर म नाफा खाएर बेच्छु भनेर शेयर सम्झिनु भयो भने राम्रो हुन्छ भने सँगसँगै विशेष निर्णयहरू गर्नुपर्छ भने मंगलबार गर्नुभयो भने राम्रो हुन्छ, बुधबार र शुक्रबार निर्णयहरू नगर्दा राम्रो हुन्छ। यस किसिमका कुराहरू रहेका छन्। र सँगसँगै स्वास्थ्यका दृष्टिकोणले यो महिनामा शुक्र ग्रह नराम्रो रहेका कारणले गर्दा तपाईँका लागि यौन जीवनमा, यौन रोगहरूमा विशेष नकारात्मक अवस्था आउन सक्छ, यो कुरा विचार गर्नुहोला। सूर्य ग्रह नराम्रो रहेका कारणले गर्दा र बुध ग्रह नराम्रो रहेका कारणले गर्दा छालामा र आभा शक्ति औरा शक्तिमा नकारात्मक अवस्था आउन सक्छ, यो कुरा विचार गर्नुहोला। यसका लागि तपाईँले उपचार गर्नका लागि शुक्रबारकै दिनमा सेतो फुल बोट बिरुवा हुर्काउने बढाउने, त्यहाँबाट आशीर्वाद दिने गर्नु भने कसो कसो सहज किसिमको अवस्था रहन्छ भने यो चाहिँ छालाका लागि तितो खानेकुरा ग्रहण गर्ने अनि रगत बढाउने ग्रहण गर्ने, यस्तो गर्नुभयो भने राम्रो हुन्छ। यो चाहिँ आयुर्वेदिक उपचार पद्धतिसँग जोडेर हामीले कुराकानीमा जोड्यौँ भने सँगसँगै हे भगवान नराम्रो नहोस्, हे भगवान केही विशेष रहोस् भनेर भन्नका लागि शुक्रबार, बुधबार र आइतबारको दिनमा गरिब दुखीलाई खुवाउने गर्नुभयो अथवा सेवा शुश्रूषा गर्नुभयो, मठ मन्दिर जानुभयो, परिक्रमा गर्नुभयो, केही न केही सेवामुखी धर्ममुखी काम गर्नुभयो भने भगवानको आशीर्वादले राम्रो गर्छ, नराम्रो ठुलो नहोस् भन्नका लागि। र हे भगवान भाग्य चम्क्योस् है मेरो भन्नका लागि तपाईँले दो हद विचार गर्न सक्नुहुन्छ। आइतबारको दिनमा के खाएर यात्रा गर्ने, सोमबारको दिनमा के खाएर यात्रा गर्ने, दो हद खानुभयो भने राम्रो हुन्छ। यो चाहिँ दैनिक राशिफल हामीले तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राख्ने गरेका छौँ, त्यो हेरेर दोहद प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा प्रगति होस्, उन्नति होस् भन्नका लागि मंगल ग्रहको मन्त्र पढ्नुहोला। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। यो मन्त्रले तपाईँलाई काम बनाउने कुरामा अत्यन्त धेरै साथ, सहयोग, समर्थन गराउँछ, राम्रो गराउँछ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुभएको छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।